हेलो स्टुडेन्ट्स, म तपाईहरुको math teacher Jyoti maths classes भन्ने युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानलमा म्याथमेटिक्स सम्बन्धी विभिन्न टपिक्सहरुको बारेमा मैले क्लास लिँदै आएको छु। सोही अनुरूप म आज यस भिडियोमा एउटा टपिक सम्बन्धी क्लास लिँदैछु। हेलो स्टुडेन्ट्स, म आज बेसिक म्याथकै ग्रेड 12 को डेरिभेटिभ्सको हिसाब गर्न गइरहेको छु। अब यसमा हामीले फाइन्ड the derivatives भनेको छ। E to the power x to the power x एउटा हिसाब छ र अर्को x to the power e to the power x। अब यसमा हामी सबभन्दा पहिलो ए नम्बरको सल्युसन गरौँ। ए नम्बरको सल्युसन गर्दैछु म। अब यसको लागि सबभन्दा पहिला ए नम्बरको क्वेसन छ हामीसँग के छ कि e to the power x to the power x। अब यसलाई हामीले लेट गरौँ। लेट के गरौँ त, let y is equal to e to the power x to the power x। अब यसमा x to the power x छ। अब यसमा हामीले यो त गिभन नै छ, यसलाई लेट नभनौँ, यो त y is equal to e to the power x to the power x। अब यहाँ x to the power x लाई किन पावरको पावर भएपछि हामीलाई अप्ठ्यारो भयो नि यो सल्भ गर्नु भनेर हामी के गरौँ, x to the power x लाई चाहिँ लेट गरौँ, मानिलिउँ। त let z is equal to x to the power x। यो माथिको कुरोलाई मात्रै, पावरको कुरोलाई मात्रै मैले के गरेँ त लेट गरेँ, माने। अब यसको पहिला अब यहाँ पावर छ x to the power x छ भने चाहिँ हामीले के गर्नु पर्यो, लग लिनु पर्यो। त taking log on both side, taking log on both side with अनि we get के त, अब दुईतिर log लिएपछि log z is equal to log x to the power x। अब x to the power x log को नियम हामीलाई थाहा छ, पावर अगाडि आउँछ, त्यो चाहिँ हामीलाई x log x लेख्न पाउँछौँ। अब हामीले यसमा चाहिँ के गरौँ त, डिफरेन्शिएटिङ गरौँ। Differentiating with respect to x। अब यो दुईटैलाई दुवै साइडमा चाहिँ in both side differentiating with respect to x both side। अब हामीले डिफरेन्शिएट गरौँ, ddx of log z यतापट्टि, अनि यहाँ पनि ddx of के छ त x log x। अब हामीले यहाँ कुन फर्मुला लाउने त, u into v वाला फर्मुला लाउने है, प्रोडक्ट वाला फर्मुला लाउने, u into v। त्यो फर्मुला तपाईँहरूलाई थाहा होला। अब यहाँ log को अब पहिलो कुरो हामीले के गर्नु पर्यो यहाँ कि हामीसँग के को रेस्पेक्टमा छ, x को रेस्पेक्टमा छ, र यहाँ के छ हामीसँग z, भनेपछि यसलाई हामीले चेन रुलमा लानु पर्यो। यहाँ सबै कुरा युज हुन्छ, पहिला यसलाई चेन रुलमा लाने, यहाँ चाहिँ प्रोडक्ट रुल लाउने। अब यहाँ यसलाई हामी के लेख्छौँ त, यहाँ हामीले ddz chain रुलमा लानु पर्यो log z, किनकि विथ यहाँ z छ, यहाँ विथ रेस्पेक्ट टु z गरेपछि यसको डेरिभेटिभ गर्न पाइन्छ, फर्मुला लाउनु पाइन्छ। अनि यहाँ dz भएपछि यहाँ मेरो के आउँछ त dz, अनि यो dx चाहिँ यहाँ आउँछ। यसलाई हामी के भन्छौँ, चेन रुल। अनि अब यसको चाहिँ यहाँ चाहिँ के लाउने, product rule, ddx of u into v। U into v वाला फर्मुला के छ, फर्स्ट फङ्सन मिन्स you, यो फर्स्ट फङ्सन, यो चाहिँ के भयो second function. First function ddx of second function, second function भनेको के हो log x, plus second function log x ddx of first function भनेको x। अब यसलाई log x को डेरिभेटिभ के हुने भयो त 1 बाई लग जेडको डेरिभेटिभ के भयो? 1 बाई जेड। अनि यो चाहिँ डिजेड बाई डिएक्स यतिकै बस्यो। अब यतापट्टि एक्स त यतिकै भइहाल्यो। अब यहाँ लग एक्सको derivative with respect to x means 1 by x भयो। त्यस्तै यो चाहिँ लग एक्स छँदैछ, अनि डिडिएक्स अफ एक्स, एक्सको डेरिभेटिभ के हुने भयो त? 1। अनि यो एक्स एक्स क्यान्सल भयो। अब हाम्रो डिजेड बाई डिएक्स, अब यो जेडलाई चाहिँ के गरौँ हामी? यता लैजाउँ, जेड इन्टु हुन आउँछ र यहाँ के बाँकी भयो? 1 प्लस लग एक्स। यो हामीले के को भ्यालु निकाल्यौँ त? डिजेड बाई डिएक्सको। अब हामी अर्को कुरो यहाँ हामीले के मानिरहेछ त? हामीसँग के छ त? Y to the power is equal to e to the power x to the power x छ नि। अनि हामीले यहाँ लेट के गरेछ त? ई एक्स टु the power एक्सलाई के मानेछ त? जेड। भनेपछि हामीसँग यहाँ के आयो त? Y is equal to e to the power z छ। अब हामीले यहाँ के गरौँ त? फेरि यहाँ पनि अब हामीले यसको डिफ्रेन्सिएसन गरौँ। डिफ्रेन्सिएटिङ, अब यहाँ पनि differentiating with respect to x। अब यहाँ पनि विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि ddx of y भयो is equal to ddx of e to the power z। अब यहाँ पनि y छ भनेपछि हाम्रो त यहाँ y d हामीले निकाल्नु पर्ने के? डेरिभेटिभ। के को डेरिभेटिभ निकाल्नु पर्ने? यसको। Y त हामीले यसलाई मानिरहेछौँ नि, भनेपछि यो त ठिकै छ। यसको त भ्यालु त dy by dx हामी यसलाई लेख्छौँ, अनि पछि y को ठाउँमा यो भ्यालु राख्छौँ। अनि यहाँ चाहिँ के भयो? यहाँ चाहिँ पावर z छ, तर डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु के भयो? एक्स। भनेपछि यसलाई के बनाउनु पर्यो त? जेड। यसलाई जेड बनाउनलाई हामी के गर्छौँ त? डिडिजेड अनि इजेड भइहाल्यो, तर यहाँ डी एक्सको ठाउँमा डिजेड लेखेपछि हाम्रो यहाँ के आउने भयो? डिजेड बाई डिएक्स। अब यहाँ त डिवाई बाई डिएक्स आयो, अनि यहाँ चाहिँ dz e to the power x, e to the power जेडको derivative के हुन्छ? त्यही नै हुन्छ, e to the power z नै हुन्छ। अनि यहाँ चाहिँ अब डिजेड बाई डिएक्स, यो डिजेड बाई डिएक्सको भ्यालु यहाँबाट हामीले राख्नु पर्यो हैन। यसलाई 1 भनिदिउँ त। अब यसलाई हामीले डिजेड बाई डिएक्सको भ्यालु यहाँ राखेपछि के आयो? जेड अनि 1 plus log x by equation 1 हैन। अब यहाँ अब हामीले भ्यालु राख्नु पर्यो। जेडको भ्यालु पनि हामीसँग छ, वाइको भ्यालु पनि हामीसँग छ। मिन्स डिडिएक्स अफ वाइको भ्यालु के हुन्छ त? यहाँ जे छ e to the power x to the power x is equal to e to the power z। Z भनेको के को कति छ? X to the power x। अनि जेड भनेको के हो त फेरि? X to the power x अनि 1 plus log x। This is the derivative e to the power x to the power x को डेरिभेटिभ हाम्रो के आयो त? E to the power x to the power x into x to the power x into ब्राकेटमा 1 plus log x। This is the answer. अब अर्को बी नम्बरको पनि हिसाब छ। के छ? X to the power e to the power x, x to the power e to the power x। भनेपछि हामीले यहाँ y is equal to x to the power e to the power x लियौँ। अब यहाँ पनि अघि जस्तै e to the power x लाई हामीले लेट के गरौँ त? Z is equal to e to the power x। अब यहाँ हाम्रो e to the power x को डेरिभेटिभ थाहा छ भनेपछि हामीले सोझै सोझै हामी के गरिदिउँ त्यसलाई डिफ्रेन्सिएटिङ, यसलाई पनि दुईतिर के गरौँ त? डिफ्रेन्सिएटिङ बोथ साइड गरिदिउँ हैन। Differentiating both side, differentiating with respect to x। अब यसलाई पनि डिफ्रेन्सिएट गरिदिउँ। अब यहाँ ddx of z is equal to ddx of e to the power x। अब यसलाई dz by dx नै लेख्न पाइयो।
अनि यसलाई चाहिँ e to the power x को डिफ्रेन्सिएसन के आयो त? यो e to the power x नै भयो हैन। अब फेरि माथिको लिउँ, माथिको के छ त हामीसँग, के छ त we know, हामीसँग के छ y is equal to x to the power e to the power x। अनि भनेपछि y is equal to के भयो त x to the power z, किनकि हामीले z is equal to के गरेको छ त e to the power x ले चाहिँ हामीले के मानेको छ त z। अब फेरि यहाँ पनि हामीले डिफ्रेन्शिएट गर्नु पर्यो यसलाई पनि, अनि यसलाई पनि differentiate with respect to x गर्नु पर्यो। यहाँ पनि differentiating with respect to x। अब यहाँ पनि ddx of y is equal to ddx of, sorry, अब पहिला त हामीले यहाँ के x to the power z छ नि, पहिला टेकिङ log गर्नु पर्यो हैन। Taking log on both side, log on both side। अब यहाँ log लिएपछि के आयो त यहाँ log y is equal to log x to the power z। अनि यहाँ अघि जस्तै यहाँ log y भयो, अनि यो के आयो z log x भयो। अब चाहिँ हामीले with respect to x गर्नु पर्यो। अब ddx of के आयो त log y हैन is equal to ddx of z log x। अब यहाँ फेरि हाम्रो के आयो त यहाँ x छ, यहाँ चाहिँ y छ, भनेपछि हामीले यसलाई केमा जानु पर्यो त फेरि चेन रुलमा जानु पर्यो। चेन रुलमा जाँदाखेरि यहाँ के हुने भयो त ddy अनि log y, अनि यहाँ के आयो त dy by dx is equal to यहाँ चाहिँ के हुने भयो प्रोडक्ट रुल लाग्ने भयो, फर्स्ट फंक्सन र second function, means first function ddx of second function भनेको log x plus first function second function log x and ddx of first function। भनेपछि अब हाम्रो यहाँ y को रेस्पेक्टमा log y को डेरिभेटिभ के हुन्छ 1 by y हुन्छ, अनि त्यसपछि dy by dx त्यस्तै छँदैछ। अब यहाँ के आयो त z छँदैछ, log x को डेरिभेटिभ 1 by x आयो, अब यो त log x नै रहने भयो। अनि यहाँ के आयो त हाम्रो यो dz by dx। अब यहाँ dz by dx हामीले यहाँ मान निकालिसकेका छ, हेरौँ है, यहाँ इक्वेसन 1 बनायो यसलाई। अब dz by dx मान निकालेको यो भ्यालु चाहिँ यहाँ सब्स्टिट्युट गरिदिने। अब यहाँ 1 by y dy by dx is equal to z भनेको के यहाँ के आयो त, अब यहाँ हामी पहिला त्यत्तिकै लेखौँ z by x plus log x, अनि यहाँ चाहिँ dz by dx को ठाउँमा हामी के भ्यालु राख्न पायौँ त e to the power x। यो यहाँ ब्राकेटमा लेख्ने फ्रम इक्वेसन 1। अब हामी यहाँ हामीले भ्यालु निकाल्नु पर्ने थियो यसको हो, y मानेको यसको, भने चाहिँ हामीलाई dy by dx पत्ता लगाउनलाई यो y लाई उता लैजाउँ, dy by dx is equal to y। अब हामीले यहाँ z को पनि भ्यालु, z भनेको के हो त e to the power x by x plus log x into e to the power x। अब यहाँ e to the power x दुईटैमा चाहिँ यसलाई कमन लिइदिउँ त y, अनि e to the power x अनि 1 by x plus log x। अब यहाँ हाम्रो y को पनि भ्यालु राख्नु पर्यो, किनकि यहाँ पनि दुईतिर y को भ्यालु राखिदिउँ। अब d dx of y, y भनेको के हो त? X to the power e to the power x is equal to यहाँ पनि भ्यालु राखौँ, x to the power e to the power x into यो e to the power x into 1 by x plus log x. This is the answer. मेरो यो भिडियो तपाईहरुलाई राम्रो लागेको छ भने मेरो यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला र म्याथमेटिक्स सम्बन्धी विभिन्न अरू टपिक्सहरूको बारेमा पढ्नको लागि मेरो यो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला। Thank you.